उदाओस् जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी काना कानामा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो काडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको षष्ठम स्कन्धको चौधौं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। परीक्षित उवाच। रस्तोतं स्वभावस्यं ब्रह्माणं वृतस्यं पाप्यमन् नारायणं भगवती कथमासीदं दृढमते। देवानां शुद्धसत्त्वनाचानां मृतीनां चामलात्मनां भक्तिमुकुन्दं चरणो न चरणेन प्रायणोपजायते। रव रजो विष सङ्ख्यात्मा पार्थिवैरं जन्तवः तेषां यं केचन तृणानां श्रेयो भै मनुजादय। प्रायो मुमूर्षवास्तेषां केचनैवं दिशो जत्तमः मुमूर्षूणां सहस्रेषु काञ्चिमुच्चतं सिद्ध्यते। मूतानामपि सिद्धानां नारायणं परायणं सुदुर्लभं प्रशान्तामां कोटिवेशं महामुनेः। वेतस्तु च कथं पापं सर्वलोकोपापं इत्थं दृढं कृष्ण अन्न न संशयो भूयानां श्रोतं कौतूहलं प्रभो ये पौरुषेणं समरे सहस्राक्षं तोषयत्। सुतोवाच। परीक्षितोऽसं सम्प्रपन्नं भगवानं बादरायणी निसभ्यं श्रद्धया नस्यं प्रतिनन्दं बभो ब्रवीतः। श्रीशुकवाचः। ऋणु बाबहेतो राजग्निं तिहासंसितं यथा श्रुतं द्वैपायनं मुखान्नं दानं देवा देवासलदभे। आसीद्राजां सार्वभौमं शूरसेनेषु वै नृप चित्रकेतुऋषिं खातो यस्मा यस्यासित कामदुङ्मये। तस्य भार्या सहस्राणां सहस्राणि दशा भवन् शान्तानि च नृपो न लेभे तासु सन्ततिम्।
रूपौदार्यं वयोजनं विद्या सौरश्रियादिभिः सम्पन्नं नस्यं गुणैः सर्वै चिन्ता बन्ध्या परे पतिरभूत। न तस्यं सम्पदं सर्वामयि वामलोचना सार्वभौमस्यं भूतेश्वरभवनं प्रति तव। तस्यै कदा तु भुवनम् अङ्गिरा भगवान् नृप नृषे लोकानुचतृगच्छानां यदि क्षय तं पूजये त्वां विधिवतं प्रतिवेष्टादानानि दिवे कृता तीर्थ्यम् उपासितं सुखासीनं समाहित। महर्षितानम् उपासिनां प्रचयावतनं चित्रचितौ प्रतिपूज्य महाराजा सभावाद्यजं ब्रवीत। अङ्गिरवाच अपितेन मासां सोति प्रकृतीनां तस्यात्मनं यथा प्रकृतिभूता गुप्तं पुमानं राजापि सप्तवे। आत्मानं प्रकृतिदयां निधायं श्रेयम् आयुषातं राज्यं तथा प्रकृतयो नरदेवा हितादय। अपि द्वारा प्रजामात्म्यं भृत्यां शृणु यथं मन्त्रिणां पौरां जानपदां भूपाम् आत्ममजां वसर्वर्तिन। यस्यात्मनो वशेषु सर्वे तत् तत् द्वया सगामिमे लोकासभानं यच्छन्तं सर्वे बलिमन्त्रिताः। आत्मनं प्रियतं नात्मं परमं स्वयं एवं वा लक्ष्यतं लब्धकाक्षणं त्वयं चिन्तयं सबलं सुखम्। एवं विकल्पितो राजनं विदुषा मुनिनापि स प्रशयावनतो या भयानं प्रजाकामस्ततो मुनिं। चित्रकेतुवाचः भगवानं किं न विदितं तपो ज्ञानं समाधिभे योगिनां ध्वस्तपापानां बहिरन्तं शरीरिषु। तथापि पेक्षतो ब्रूयां ब्रह्मणात्मनि चिन्तितं भगवतो विदुष श्रापे चोदितस्यं नु संज्ञया। लोकपालैरपि पार्थ्यां प्रार्थ्या साम्राज्य वै सम्पदं न नन्दं प्रयता जनं मां श्रोत्रिष्टकामं इवापरे। ततः पापि महाभागं पूर्वैषां गतं तमः तथा तरेवं दुस्तारं प्रजयां तदेहिन। श्रीशुकवाचः इत्यर्थितं स भगवानं कृपापूर्णं सुता श्रयायतां च चरोतुष्टां तुष्टमाचां समवेदिभिः। ज्येष्ठा श्रेष्ठा च या राजो महिषीणां च भारत नाम्रां कृतधुति तस्य नाम युधिष्ठिरमदानं द्विज। अतः नृपति राजनं भवेतैकं तैकस्यं तु वासमज हर्षशोकं प्रत्युवासामि ब्रह्मसुतो ययौ। सापि तस्मात् तत्प्रसन्नदेवं चित्रकेतोरधारयात् गर्भं कृतधुति देवी कृतिकाग्रेण वात्सवम्। तस्यानुदितं गर्भं शुक्लपक्षम् इव डुप बवृधे सुरसेने सतेजसां सनकये नृप। अथं काल उपावृते कुमार समजायत जनयेनं सुरसेनां शृणावर्तं परमां उद्धवम्। अस्तु राजा कुमारस्यं स्नानं शुचिरङ्गकृत वाचयतां शिरो विप्रैः कारयामासं जातकम्। तेभ्यो हिरण्यं रजतं वास्यानं भराणीनि च ग्रामाणां हजयां गजानं प्राधान्यनुनामवर्धनि षष्ठ। बवर्षं काममनेषां प्रजन्यमिवं देहिनां धान्यं यशतोषामस्युष्यं कुमारस्य महामना। कीर्तदक्षं लेतानां राजर्षेणं दिनं पृथो यथा निशयतां कृतचे धने सोहोनं न वर्धत। मातुरोस्तवन्तितरां पुत्रे स्नेहमोहसमुद्धवं कृतादुते सपत्नीनां प्रजाकामज्वरो भवत्। चित्रकेतुरप्रीतीर्थानां द्वारे प्रजापते न तथान्येषु संजयज्ञं बालं लालयुतोन्वहम्। ताप्रये तत्पन्नात्मानं गर्गयत्नो विसूया आनपत्येनं दुःखेनं सकुदान चरणे च। धिग्रप्रजां श्रियं पापां प्रचूयात् गृहत सम्मतां सुप्रजाभिः समतनिविदासिभिं तीरकृतमम्। दासीनां कुनु सन्तापं स्वामिनां परिचया अभेक्षणं लब्धमासामानं दाभ्यानं दासिवं दुर्वसा। एवं एवं सन्ध्यामनासानं सफल्यं पुत्रसम्पदा राज्ञं सम्पदं वृत्तीनां विदेशो बलवानं भूत। वेदेष्टनं तत्मयं कृतो दारुचणचेतसा गरं ददुकुमारायं दुर्वसनं नृपति प्रति। कृतधोतिरजानन्ति सपत्नीनावज्ञं महत् सुप्तं यहितं मञ्चितं निरीक्षणं विवचरं गृहे। शयानं सुचिरं बाल मुपपर्थानं मनीषिणीं पुत्रमानं मानय मे भद्रे इति धात्नीमयो मचोदयत। सा शयानो प्रभवन्त्यं दृष्टवान् चोतारलोचनं प्राणेन्द्रियात्मनं भिक्तव्यं हस्तामित्यन दुवे। तस्यानं कर्णवन्तं भ्रेसातुरं स्वयं ध्वनं कराचुरं उच्चकररभे प्रभेदोजं राज्ञ त्वया सानं प्रजानसीं दर्दं बलं सहर्षं मृतं सुतम्। पपात भुवौ परिवृतानां शोचामुहूर्तं विभ्रष्टं शिरोरुहं भवा। ततो निर्पान्तं पुनः पूर्ववर्तिनो जननराचं नाडसीं च रोदनम्। अगस्त्यं तुल्यवासनं शोक सुदुःखितास्मनं बलिकं रुरुदुकृतागम। श्रुत्वा मृतं पुत्रमलक्षितान्तकं विनष्टिष्ठनं प्रपतनं स्खलनं मथे। स्नेहानुवैत्रसां शुचां वृते विमोचितं नो प्रकृति जयवृत। पपातं बालस्यं बालस्य स पादमूले मृतस्यं वृषशिरो रुंहवरः। ध्रियं स्वजनं वासं लोकं परोधनो ततो निरुष्टा कण्ठो न शासकां भासितुम्। पतिं निरीक्षयं शुचाप्रीतं तदा मृतं च बालं मृतमेकसन्तितं। जनस्यं राज्ञीं प्रकृतेषु हर्षं त्रसति दयानां विलपापं चित्रदा। सोतानं सोदयं कुसुममण्डितं निषेचन्तीं सा जनापि विदो विक्रियं केशनं विगतोऽयं सूतं सुशोचं चित्रकुर रिवं सुसवरम्। अहो विधातसं भवितं बालेषु यथासनं सौरे पारिरूपयपि हते हसे परं जुनिबलात्मनं या मृत्युसां त्वयिमासं ध्रुवं परः। नहिं कर्मश्रेदीयं मृत्युजन्नो शरीरिणामासुं ततात कवे ये स्नेहापासो निर्जनं समृतं स्वयं कृतस्यं तमिं विवेशसे। त्वं तातं नायर्तां च मां कृपणां मनाथां नाथायं भूयतां विश्वपितरं तव शोक तपम् अजन्ते सम्भवदासो दुतरं एतं दोस्तं न यः करुणेनं एवनं दूरम्। उच्छिष्टं तात चैम्यं शेषवो यस्थानं एतं नृपनन्दनं च वीरवतं सुप्तचेतं मानसायं च भगवानं परितो वोचयं शनं पिबसुचो हर शोकानमा। नाहं तनुजं तेनं हतमङ्गला मे मुग्धवेस्तां मुदितत्वीक्षणामाननाजेवं किं वा गतोऽस्यं पुनर्वस्थानुलोकं नृतगिणीनं ऋणोमि कलाग्रस्ते। श्रीशुकोवाच विलपन्तं मृतं पुत्रमेतिं चित्रविलाये चित्रकेतु वृषं तप्तो मुक्तकण्डो रुदोह। तयो वृतपदो सर्वे दम्पत्युं तनुव्रतारुरुदुषुं नरानार्थं सर्वमासेत चेतनम्। एवं कस्यमुलपापन्नं नष्टसंज्ञानायकं ज्ञात्वाङ्घ्रिराम नामं मुनिराजा राजगामं सना। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे चित्रकेतु विलापो नाम चतुर्दशो अध्याय। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवते, हे कृष्ण ये आवय सकेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। श्री भागवत पुराणको षष्ठम स्कन्धको चतुर्दशो अध्याय भनेको 14औं अध्यायमा पाठ पारायण सकेर अब म कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि राजा परीक्षितले सोध्नुभयो, हे भगवान, रजोगुणी तपोगुणी स्वभाव भएको महापापी वृत्रासुरको भगवान नारायणको चरण कमलमा कसरी यस्तो सुदृढ भक्ति हुन गयो? प्राय शुद्ध सत्वमय देवता एवं पवित्र हृदय भएका ऋषिहरूले समेत मुकुन्द भगवानको चरणको भक्ति पाउँदैनन् भने त्यो रजोगुणी तमोगुणी स्वभाव भएको वृत्रासुरले कसरी भगवान भक्ति पायो? वास्तवमा भगवानको भक्ति त अत्यन्त दुर्लभ छ त। यस जगतमा प्राणी पृथ्वीको धुलोको कण समान असङ्ख्य छन्। यिनीहरूमध्ये मनुष्यादि कुनै कुनै श्रेष्ठ जीव मात्र आफ्नो कल्याणको चेष्टा गर्दछन्। हे द्विश्रेष्ठ, यिनीहरूमा पनि संसारबाट मुक्त हुन इच्छा गर्ने बहुत थोरै हुन्छन्। मोक्ष प्राप्ति गर्ने हजारौँमा विरलै कसै कसैले मात्र मुक्ति या सिद्धि लाभ गर्न सक्छन्। किन्तु हे महामुनि, यस्ता करोडौँ सिद्ध एवं जीवन मुक्त पुरुषहरूमा समेत भगवत परायण शान्त चित्त महापुरुष भेट्टाउन अत्यन्त गाह्रो छ। यस्तो स्थितिमा सबैलाई सताउने महापापी वृत्रासुरलाई पनि भयङ्कर युद्धको समयमा कसरी श्रीकृष्ण भगवानले दृढ भक्ति हुनुभयो, कसरी श्रीकृष्ण भगवानमा उसको भक्ति हुनुभयो? हे प्रभु, यस विषयमा हामीलाई अत्यन्त सन्देह भइराखेको छ। हृदयदेखि प्रफुल्ल गरेर बताइदिनु होला र हजुरको मुखबाट यो सब वृत्तान्त सुन्ने हामीलाई इच्छा पनि छ, किनकि यो वृत्रासुरले आफ्नो बल पराक्रमद्वारा इन्द्रलाई समेत सन्तुष्ट गरेको थियो।
त्यस वृत्तासुरको पूर्व जन्मको वृत्तान्त कृपया वर्णन गरी बताउनुहोस् भन्दाखेरि सुतजीले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, श्रद्धालु राजा परीक्षितको यो उत्तम प्रश्न सुन्दा भगवान शुकदेवजीले उनको प्रशंसा पनि गर्नुभयो र भन्न पनि लाग्नुभयो। शुकदेवजीले भन्नुभयो, हे राजन, पिता व्यासजी, देवर्षि नारद एवं महर्षि देवलायको मुखबाट मैले विधिपूर्वक सुनेको यो इतिहास सावधान भएर हजुर पनि सुन्नुहोस्। हे राजन, प्राचीन समयमा सुरसेन देशमा चित्रकेतु नामले विख्यात भएका एकजना चक्रवर्ती सम्राट राजा राज्य गर्दथे। यिनको राज्यमा पृथ्वी प्रजाहरूको इच्छा अनुसार अन्नादि दिने गर्दथिन्। यिनका 1 करोड रानी थिए र आफू स्वयं सन्तान उत्पन्न गर्नमा समर्थ थिए, तर उनीहरूमा कसैको गर्भबाट कुनै पनि सन्तान भएनन्। महाराज चित्रकेतु सुन्दरता, उदारता र युवा अवस्थामा, कुलीन अवस्थामा विद्या, ऐश्वर्य एवं सम्पत्ति आदि सबै गुणले सम्पन्न थिए तापनि बन्ध्या रानीहरूको पति हुनाले उनलाई अत्यन्त चिन्ता भइराखेको थियो। यसै कारणले सम्पूर्ण पृथ्वीको एक छत्र राज्य, अनेक राम्रा राम्रा रानी एवं सब प्रकारको सम्पत्ति यी कसैले पनि ती चक्रवर्ती सम्राटलाई प्रसन्न गराउन सकेनन्। एक दिन भगवान अङ्गिरा ऋषि स्वच्छ रूपले विभिन्न लोकमा भ्रमण गर्दै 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 चित्रकेतुको महलमा आइपुग्नुभयो। जब राजाले आफू बसेको ठाउँबाट उठेर अर्घादिले विधिपूर्वक उनको पूजा गर्नुभयो र अतिथि सत्कार भइसकिसकेपछि जब अङ्गिरास ऋषि सुखसँग आसनमा बसेथे अनि राजा चित्रकेतु पनि शान्त स्वभावसँग उनको नजिक आएर बस्नुभयो र हे महाराज, यस प्रकारले अत्यन्त विनयसँग आफ्नो नजिक भुइँमा बसेको राजा चित्रकेतुलाई सम्भाषण आदि विभिन्न कुराकानी गरे द्वारा सत्कार गरेर महर्षि अङ्गिराले भन्न लाग्नुभयो। अङ्गिरा ऋषिले भन्नुभयो, हे राजन, जसरी जीव महतत्व आदि सात प्रकृति रूप आवरणले घेरिएर रक्षित रहन्छन्, त्यस्तै गरेर राजा पनि गुरु, मन्त्री, राष्ट्र, दुर्गा, कोष, सेना एवं मित्र यी सात प्रकृतिले घेरिएका हुन्छन्। आफ्ना यी प्रकृतिहरूको साथसाथै तिमीलाई कुशलता त छ। हे नरेन्द्र, जसरी राजा आफ्ना यी माथि कहिएका प्रकृतिको अनुकूल रहेमा मात्र राज्य सुखको भोग गर्न सक्दछ, त्यस्तै गरेर यी प्राकृतिकहरू पनि आफ्नो रक्षाको भार राजामा सुम्पेर सुख एवं समृद्धि पाउन सक्दछन्। तसर्थ हे महाराज, तिम्रा रानी, प्रजा, मन्त्री, सेवक, व्यापारीहरू, अमात्य, पुरवासी, देशवासी, मण्डलेश्वर, राजा र छोरा यी सबै तिम्रो अधीनमा त छन्। हे राजन, जसको मन आफ्नो वशमा छ त्यसको वशमा यी सबै कुरा हुन्छन्। यिनीहरूको त के कुरा गर्नु, लोकपालहरू सहितको सम्पूर्ण लोकले सावधान भएर उसलाई उपहार आदि समर्पण गर्दछन्। तर हजुरलाई म प्रसन्न देख्दिनँ नि। हजुरको मुखमा कुनै आन्तरिक चिन्ताको विह्वल झल्किराखेको छ त असन्तोषको कारण स्वयं हजुर वा अरू को हो? हे राजन, आफ्नो चिन्ताको कारण जान्दा जान्दै पनि अङ्गिरा महर्षिले चिन्ताको सम्बन्धमा अनेक किसिमका प्रश्न सोद्धाखेरि पुत्रका कामना भएका राजा चित्रकेतुले अत्यन्त नम्रतापूर्वक उनलाई निवेदन गरेर भन्नुभयो, चित्रकेतुले भन्नुभयो, तपस्या, ज्ञान एवं समाधिद्वारा जसका सबै पाप नष्ट भइसकेका छन् त्यस्ता योगीश्वरहरूलाई देहधारी प्राणीको बाहिर वा भित्र रहने कुन चाहिँ वस्तु थाहा हुँदैन र प्रभु? तथापि सबै कुरा जान्दा जान्दै पनि हजुरलाई मसित प्रश्न किन गर्नुभएको छ? तसर्थ हजुरको प्रेरणा र आज्ञाले आफ्नो चित्तको चिन्तनको कारण निवेदन गर्दछु। ठुला ठुला देवताहरू समेत उसको इच्छा गर्दछन्। त्यो साम्राज्य, ऐश्वर्य र सम्पत्ति मसित सबै छ, तर भोको प्यासो प्राणीलाई जसरी अन्न जल सिवाय अरू कुनै भोगले प्रसन्न गराउन सकिँदैन, त्यस्तै गरी सन्तान नभएकोले यी सुख भोगले मेरो मनमा अलिकति पनि सुख दिएको छैन। हे प्रभु, हे महाभाग्यशाली महर्षि, म त साह्रै दुःखमा छँदैछु। पिण्ड दान नपाइने आशंकाले मेरा पितृहरू समेत दुखी भइराखेका छन्। अब सन्तान दान गरेर परलोकमा प्राप्त हुने घोर नरकबाट मेरो उद्धार गर्नुहोस् र मैले लोक परलोकका सबै दुःखबाट छुटकारा पाउने व्यवस्था पनि गरिदिनुहोस्। त्यसरी सोधिसकेपछि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, चित्रकेतुले यस प्रकारसँग प्रार्थना गरिसकेपछि ब्रह्माका छोरा परम कृपालु भगवान अङ्गिरा मुनिले त्वष्टा देवतालाई योग्य हुने चरु तयार पार्नुभयो।
सबै भ्याउनु।
त्यसैले त्वष्टा देवताको यज्ञ गर्नुभयो। हे महाराज परीक्षित, राजा चित्रकेतुकी ती रानीहरूमा सबैभन्दा जेठी चाहिँ सद्गुणले युक्त भएकी कृतधुनी नामकी महारानी थिइन्। महर्षि अङ्गिराले यिनैलाई यज्ञमा बाँकी रहेको प्रसाद दिनुभयो र राजा चित्रकेतुलाई भन्नुभयो, हे राजन, यी महारानीको गर्भबाट तिम्रो एउटा छोरो जन्मनेछ, त्यसबाट तिमीलाई हर्ष र शोक दुवै मिल्नेछ। यति भनेर ब्रह्माका छोरा अङ्गिरा त्यहाँबाट हिँडिहाल्नुभयो। यज्ञमा बाँकी रहेको त्यो प्रसाद खानाले नै महारानी कृतधुतीले चित्रकेतुसितको सहवासले कृतिकाले आफ्नो गर्भमा अग्नि कुमारलाई धारण गरे झैँ गर्भधारण भयो। हे राजन, सुरसेन देशका राजा चित्रकेतुको तेजले कृतधुतीको गर्भ शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिनै क्रमैसँग बढ्न लाग्यो। तदन्तर समय पुगिसकेपछि एउटा बालक त उत्पन्न भयो। तर के गर्नु, बालक त जन्मियो। जन्मिएको समाचार पाउनासाथ सुरसेन देशका सबै प्रजाहरू अत्यन्त आनन्दित भए। तर राजा चित्रकेतु पनि छोरा जन्मेको खबर पाउँदा अति खुसी हुनुभयो। स्नान गरेर पवित्र भइसकेपछि यिनले राम्रा राम्रा गरगहना लुगा पहिरेर ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गराए, आशीर्वाद लिए, बालकको जातकर्म संस्करण पनि गर्न लगाए। फेरि यिनले ब्राह्मणहरूलाई सुन चाँदी गरगहना लुगा गाई घोडा हात्ती 6 अरब दान गर्नुभयो। महाराज चित्रकेतुले छोराको धन यश एवं आयुको वृद्धिको निम्ति अरू अरू प्राणीहरूलाई पनि मेघले सबै जीवको मनोरथ पूर्ण हुने गरे झैँ उनीहरूले इच्छा गरेको वस्तुहरू सबै दान दिनुभयो। जसरी अत्यन्त कष्टसँग पाएको धनमा दरिद्र व्यक्तिको स्नेह हुन्छ, त्यस्तै गरेर अत्यन्त मुस्किलसँग पाएको छोरो राजर्षि चित्रकेतुको स्नेह बन्धन दिनदिनै बढ्न लाग्यो। प्रतिदिन बालकको लालन पालन गर्नाले चित्रकेतुको छोराकी आमा कृतधुतिमा जति प्रेम भयो त्यति प्रेम अरू रानीहरूमा भएको देखिएन। यस प्रकारसँग सन्तान नभएको दुःखले र राजाले उपेक्षा गरेकोले अति सन्तप्त भएर तिनीहरूले ती रानीहरूले डाँडा डाँड गरेर आफूलाई धिक्कार गर्न थाले, मनै मनै भन्न थाले, जल्न थाले, रिस गर्न थाले। यिनीहरू आपसमा भन्न लागे, हे बहिनी हो, छोरा नहुने स्त्री अत्यन्त अभागिनी हुन्छन्, किनकि छोरा भएकी सौताले उनलाई कमारीहरू झैँ हेला गर्दछन्। स्वयं पतिदेवले समेत हामीलाई हेला गरे, उसलाई मात्रै माया गरे। यस्तो छोरो नहुने पापिनी हामीलाई धिक्कार छ। कमारीलाई त के दुःख छ र, यिनीहरू त आफ्नो मालिकको सेवा गरेकोले सदा मान सम्मान पाइरहन्छन्, तर हामीहरूको दशा त अहिले हेर कमारीको भन्दा पनि खराब भइसकेको छ। सन्तान नभएकोले कमारीका पनि कमारी झैँ अपमानित हुन लागेका छौँ।
यो बिहानै धोइदिन्छ। कति अति भन्नु मान्छेले।
यस प्रकारसँग यी रानीहरू आफ्नो सौताको पुत्र सम्पत्ति देख्दा मनै मनमा जलिरहन्थे।
यहाँ केही छैन।
राजा पनि छोरा नभएको देख्दाखेरि यिनीहरूको जीवनमा केही वास्ता राख्दैनथे। यस कारणले रानीहरूको मनमा चाहिँ एक दिन त्यो कृतद्युतिप्रति अत्यन्त ठुलो रिस उत्पन्न भयो। यही रिसले गर्दाखेरि निष्ठुरी मन भएका तिनीहरूले बुद्धि नष्ट भएर गएर राजाको पुत्र स्नेह सहन नसकेर त्यो राजकुमारहरूलाई सबैजना मिलेर विष खुवाउने निर्णय गरेर विष खुवाइदिए। सौताहरूको यो महानिष्ठुरी कामको केही पत्तो नपाएका हुनाले कृतधुमी बालक सुतिराखेको छ भन्ठानेर टाढैबाट उसलाई हेरेर आफ्नो महलमा यताउति हिँडुल गर्न लागिन्। फेरि ती बुद्धिमती रानीले बालक सुतेको धेरै बेर भयो भन्ने विचार गरेर धाई आमालाई भनिन्, हे कल्याणी, बालकलाई मनिर लिएर आऊ। सुतिराखेको बालक निर गएर हेर्दा त आँखाको नानी पल्टिसकेको, प्राण पनि गइसकेको, इन्द्रिय एवं जीवात्माले शरीरबाट बिदा लिइसकेको देखे। यो देख्न साथ हाय हाय म मरे मरे भन्दै भन्दै भुइँमा पछारिन पुगिन्। धाई आमा आफ्नो दुवै हातले छाती पिटी पिटिकन आतस्त स्वरले चिच्याउन लागेको सुनिन्। उसको यो शब्द सुनेर रानी हत्तपत्त छोराको सुत्ने कोठाभित्र पस्दा त आफ्नो छोरो प्यारो बालकलाई अकस्मात मरेको देखिन्। यो देख्नासाथ अत्यन्त शोकले उनी मूर्छा परेर भुइँमा लडिन्। यिनका शिरका केश तथा शरीरका लुगा सबै छताछुल्ल भए। यस्तो त्यसपछि महारानीले रोएको शब्द सुन्दा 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 राजाको अन्तरपुरमा सबै लोग्ने मानिसहरू स्त्रीहरूले सुनेर सबै आएर उनीले झैँ शोक गरेर रुन कराउन लागे। जसले यो अपराध गरेको थियो ती रानीहरू समेत त्यहाँ आएर अब बनावटी विलाप गर्दै गर्दै उनीहरू पनि रुन लागे। बिना कारणले आफ्नो छोरोको मृत्यु भएको खबर सुन्नासाथ राजा चित्रकेतुको आँखा अगाडि अन्धकारले छोइहाल्यो। छोरामाथिको अत्यन्त स्नेह गर्दा शोकको आवेगमा छोराको खुट्टानिर गएर लडे। रिसको आवेगले गर्दाखेरि बाटोमा लड्दै लड्दै पड्दै पड्दै आफ्ना मन्त्री र ब्राह्मणहरूलाई साथमा लिएर बिस्तारै बिस्तारै मरेको बालकनिर पुग्नुभयो। त्यहाँ पुग्नासाथ मोर्छा परेर छोराको खुट्टानिर लडीबडी गर्न लाग्नुभयो। उनका कपालका केश र लुगा जताततै छरिन गए। उनी लामो लामो सास फेर्न लाग्नुभयो। ज्यादै आँसु आएको र आफ्नो एकमात्र छोरो मरेको देख्दाखेरि किसिम किसिमसँग विलाप गर्न लाग्नुभयो। उनको यो दुःख देख्दा त्यहाँ जम्मा भएका मन्त्री आदि सबैको मनमा ठुलो ताप पर्न गयो। महारानीको आँखाबाट कतिका आँसु झरे भने तिनले गर्दा आँखाको अन्जन बगेर केसर एवं चन्दनको लेप लगाएको दुवै स्तन कालो भएर भिज्न गए।
कति रहेछ।
यिनको माथको केश फुकेर छरछरिएको थियो। त्यहाँ घुसारेको माला खसेकाले त्यसमा उनीहरूका फूल जताततै छरिएका थिए। यस प्रकारसँग चुल्ठो फुकाएर उनी कुरी पक्षीले झैँ उच्च स्वरले आफ्नो छोराको निम्ति किसिम किसिमसँग विलाप गर्न लागिन्। अरे विधाता, साँच्ची नै त अत्यन्त मूर्ख रहेछस् नि, किनकि आफ्नो सृष्टिको विपरीत चेष्टा गर्दछस्। बुढा बुढाले बाँचिरहनु पर्ने, बालकले मर्नु पर्ने, यो त आश्चर्यको कुरा भयो नि। साँच्ची नै मेरो स्वभावमा यस्तै विपरीतपना छ भने त अवश्य प्राणी मात्रको अमर शत्रु रहेछस्, बुझिस्? तैँले मेरो गर्भ उजाडिस्। यदि संसारमा प्राणीहरूको जीवन मरणको कुनै निश्चित नियम भएन भने उनीहरू आफ्नो प्रारब्ध अनुसार जन्मने मर्ने गरिरहन्छन्। तेरो त के को आवश्यकता भयो र? सृष्टिलाई बढाउनको निम्ति तैँले सम्बन्धीहरूमा जुन स्नेह बन्धनको रचना गरेको छस्, त्यसलाई बालक मारेर स्वयं चुडालिस्। हेर, आफ्नो मरेको छोरालाई हेरेर भन्न लागिन्, बाबु, म अत्यन्त दीन एवं अनाथ छु। यस्ती मलाई छाडेर जान तिमीलाई उचित पर्दैन। अति तिमी एकैछिन भने पनि बाबु आँखा खोलेर हेर न, हेर त पिता, तिम्रो पिताजी वियोगमा कतिको सन्तप भइराख्नु भएको छ, कति छटपटी राख्नु भएको छ। निसन्तान मानिसले अत्यन्त गाह्रोसँग बल्ल बल्ल पाएको सन्तान गाह्रोसँग पार गर्ने पु नाम गरेको घोर घोर नरकबाट तिम्रो सहाराले सजिलैसँग पार गर्लान् भन्ने ठुलो आशा थियो। हेर त यी बाबु हामीलाई, हे बाबु हामीलाई छाडेर निर्दयी दूतहरूसँग धेरै टाढा नजाऊ बाबु, तिम्रो पिताजी साह्रै छटपटाइराखेका छन्। हे प्यारो नानी, हे राजकुमार, उठेर बस बाबु। हेर तिम्रा साथी बालकहरू खेल्न गइराखेका छन्, खेलाइराखेका छन्, तिमीलाई बोलाइराखेका छन्, सुतिराखेको धेरै बेर भयो बाबु, उठ न। अहिले त निकै भोक लागिसक्यो होला नि तिमीलाई, केही खाऊ न बाबु, दुध पिएर आफ्ना स्वजन आफ्नो शोकलाई दूर गरिदेऊ न बाबु। हे मेरो प्यारो छोरो, आज म अभागिनीले चिम्ली राखेको नयनले सुशोभित भएको तिम्रो मुख कमलमा मनोहर हँसाई हेर्न पाउन प्रभु। अहिले मैले तिम्रो अतिशय मिठो तोते बोली सुन्न पाएको छैन। के साँच्चीकै नै निष्ठुरी यमराजले तिमीलाई परलोकमा लिएर गए त? साँच्चीकै गएका हुन् त, जहाँबाट कि कोही फेरि फर्केर नआउलान्।
एक हप्ते भन्नु छ मलाई नि अघि
सुखदेवजीले भन्नुहुन्छ, हे राजन, रानीलाई आफ्नो मरेको छोराको निम्ति यस किसिमसँग नाना प्रकारले विलाप गरेको देख्दा राजा चित्रकेतु पनि अत्यन्त सन्तप्त भएर डाँको छोडेर रुन लाग्नुभयो।
अनि असरै आएको म त
राजा रानीले यसरी विलाप गर्दा उनका अनुगामीहरू सबै स्त्री समेत दुःख मानेर रुन कराउन लागे।
एक हप्ते भन्छु भन्नु।
यस प्रकारसँग सारा सहर नै शोकाकुलले मूर्छित परे जस्तो भयो। राजालाई यस प्रकारसँग पुत्र शोकले अचेत परेको र त्यहाँ उनलाई सम्झाउने समेत कोही नभएको देख्दा महर्षि अङ्गिरा नारदजीलाई साथमा लिएर त्यहाँ आउनुभयो भन्ने सम्भव कथा यस अध्यायमा वर्णन गरियो।
अब भ्याउनु लाग्नु होला नि।
ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।